जय सर।
तपाईँलाई जुन यो क्रस मुभी हेर्न आउनुभयो, तपाईँलाई यो फिल्म कस्तो लाग्यो?
हजुर, यो फिल्म चाहिँ एकदम राम्रो छ होइन।
हजुर।
र साँच्चै नै यो शैतानमाथि चाहिँ विजय चाहिँ परमेश्वर नै विजय हुनुहुन्छ होइन।
हजुर। हजुर।
शैतानलाई चाहिँ हराएर चाहिँ परमेश्वर विजय हुनुहुन्छ र एकदम राम्रो छ।
हजुर।
साङ्गीतिक पक्षहरू पनि एकदम राम्रो छ, नयाँ ढङ्गले बनाएको छ यसलाई होइन।
हजुर।
र जस धेरै राम्रो छ र सबै विषयवस्तुहरू धेरै नै राम्रो छ, कलाकारहरू पनि राम्रो।
हजुर। यसो कथावस्तु कस्तो लाग्यो तपाईँलाई?
कथावस्तु एकदम ठिक छ। तपाईँ कथावस्तु त भनिहालेँ नि मैले, अब तपाईँको यो शैतानलाई चाहिँ हराएर चाहिँ होइन चाहिँ परमेश्वर नै विजय हुनुहुन्छ, शैतानको चाहिँ केही लाग्दैन होइन, शैतान नै सबैभन्दा ठुलो हुनुहुन्छ भन्ने चाहिँ विषयवस्तुमा बनेको रहेछ यो होइन।
हजुर। हजुर। हजुर।
त्यही नै बुझियो हामीले चाहिँ।
शैतान नै सबैभन्दा ठुलो भन्नुभयो कि के भन्नु?
होइन, परमेश्वर नै ठुलो हुनुहुन्छ शैतानमाथि चाहिँ होइन, शैतानलाई चाहिँ हराएर चाहिँ परमेश्वर नै विजय हुनुहुन्छ भन्ने पक्षमा हामीले बुझ्यौँ।
अँ। अँ। हजुर। अनि तपाईँलाई यहाँ यो मुभीमा मन परेको सबैभन्दा राम्रो पल चाहिँ कुन थियो?
ए सबैभन्दा राम्रो उस्तै उस्तै हो, तर कस्तो पनि अन्त्यमा आएर चाहिँ होइन, जुन चाहिँ हिरोले चाहिँ जुन जुन शैतान लागेको थियो नि त, त्यो उसलाई चाहिँ परमेश्वरले चाहिँ होइन चाहिँ विजय गर्नुभयो, उसलाई चाहिँ पुरा अब प्रार्थनाद्वारा नै होइन चाहिँ विजय गर्नुभयो।
अँ। हजुर।
त्यो पक्ष चाहिँ एकदम राम्रो छ।
हजुर। हस् सर, धन्यवाद।
हस्, धन्यवाद। जय मसीह।
जय मसीह मार्ता दिदी, तपाईँलाई आज जुन यो क्रस मुभी हेर्न आउनु भएको थियो, यो क्रस मुभीलाई कस्तो लाग्यो तपाईँलाई?
जय मसीह। एकदमै राम्रो हो, सन्देशमूलक। अनि यो चाहिँ एउटा के भने जवानहरूलाई पनि एउटा च्यालेन्ज जस्तो पनि, अनि जस राम्रो लाग्यो।
हजुर।
यो चाहिँ कति भने व्यवहारिक रूपमा पनि भइरहेको कुराहरू थियो, अनि जस राम्रो थियो, मिनिङफुल, राम्रो छ।
हजुर। हजुर, मिनिङफुल। यहाँ तपाईँलाई कथावस्तु कस्तो लाग्यो?
कथावस्तु एकदमै राम्रो छ, सर्ट एन्ड स्विट, धेरै राम्रो पनि होइन, बोरिङ पनि थिएन।
हजुर।
जस शब्दहरू पनि प्रायः जसो एकदमै मार्मिक नै थियो, राम्रो छ।
हजुर। अरू क्रिस्चियन मुभीबाट के फरक पाउनुभयो यसमा?
धेरै फरक छ, धेरै फरक छ। अनि जस मिनिङफुल छ, अनि जस व्यवहारमा भइरहेको कुराहरू, यो भूतहरू चाहिँ एकदमै रियलिटी के। मेरो मण्डलीमा पनि पहिला पहिला यस्तोहरू हुन्थ्यो, मेरो आन्टीहरू आएर धेरै निको भएको छ है। त्यस्तोहरू पुरै हामीसँग झम्टिने त्यस्तो कुराहरू, कति कुरा रियलिटी भएको कुराहरू आउँदा पनि रिमाइन्ड पनि भयो। र जस अनि यो चाहिँ एकदमै मिनिङफुल छ, राम्रो छ।
यसलाई रेटिङ कति दिन चाहनुहुन्छ तपाईँ यो मुभीलाई?
के रेटिङ?
रेटिङ जस्तो 1 star, 2 star, 3 star, 4 star, 5 star, कति रेटिङ दिन चाहनुहुन्छ?
ए जस पहिलो स्टारमै आउँछ, पहिलो स्टारमै आउँछ।
पहिलो स्टार के होइन, 5 स्टार भनेको एकदम राम्रो हो, 4 स्टार भनेको अलिक राम्रो, 1 स्टार भनेको एकदम नराम्रो।
ए अँ यस अँ
भनेपछि तपाईँ चाहिँ कति स्टार दिन चाहनुहुन्छ? 2.5 हो कि अथवा 3 स्टार दिन चाहनुहुन्छ कि 4 स्टार दिन, 5 स्टार दिन चाहनुहुन्छ?
ए जस 4-5तिर नै हुन्छ, जस राम्रो छ।
ल हस् त, धन्यवाद। जय मसीह।
जय मसीह।
हजुरले भर्खर यो क्रस फिल्म हेरेर आउनुभयो, हजुरलाई कस्तो लाग्यो यो मुभी?
हजुर हजुर, एकदमै राम्रो लाग्यो, एकदमै आशिषित लाग्यो। अनि यो अहिले अब वास्तवमा भन्नुपर्दा अन्धकारको र उज्यालोको द्वन्द्वको कुराहरू एक प्रकारले मान्छेहरूले स्पष्टसँगले बुझ्न सके, देख्न सके। अनि आत्मिक जीवन, इसाई जीवन भनेको चाहिँ अन्धकार विरुद्धको लडाइँ हो भन्ने कुरा चाहिँ मान्छेहरूले स्पष्ट बुझ्न सके यो फिल्मद्वारा जस्तो लाग्छ।
यो फिल्म हेर्दाखेरि तपाईँलाई कसैको याद आयो?
एकदमै राम्रो लाग्यो।
जस्तो कोहीलाई भूतात्मा लागेको थियो कि त्यस्तो कोही व्यक्तिको याद आयो?
कोही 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 कसै कसैको लागि हामीले प्रार्थना नि त्यसरी नै गरेका थियौँ। अनि हाम्रो चर्चको केही घटनाहरू हामीलाई याद, मलाई याद भयो, एकदमै राम्रो लाग्यो।
तपाईँलाई यो मुभीको के चाहिँ सबैभन्दा बढी मन पर्यो? कुन चाहिँ पल?
सबै राम्रो छ, एकदम राम्रो छ, सबै राम्रो छ।
यो फिल्ममा अलिकति रोमान्स पनि हालेको थियो, त्यो रोमान्स चाहिँ कस्तो लाग्यो तपाईँलाई?
त्यो रोमान्स पनि राम्रो हो, किनभने अहिले जवानहरूले त्यही कुराले एट्याक गर्छ, त्यसको साथसाथै उतातिर परमेश्वरको वचनहरूले नि सिकाउनलाई एकदम मद्दत पुऱ्याएको छ। अनि दुइटै कुरा भएको कारणले एउटा मात्रै हेर्दा मान्छे बोर मान्थ्यो, अब रोमान्टिक कुराहरू पनि हुँदाखेरि मान्छेले अब यसपछि के हुन्छ भन्दाखेरि एकदम क्युरियस हुन्छ नि त। अनि यसले गर्दाखेरि जवानहरूलाई त्यो फिल्म हेर्न एकदम उत्साहित बनाउँछ, राम्रो छ।
यो फिल्मलाई तपाईँ कति रेटिङ कति दिन चाहनुहुन्छ?
धेरै धन्यवाद।
कति स्टारको रेटिङ दिन चाहनुहुन्छ?
ए स्टार त अब 95 दिँदा हुन्छ।
ए ल, एकदमै धन्यवाद हजुरलाई है त।
हजुर हस् हस्, thank you, धन्यवाद।
हजुर धन्यवाद। जय मसीह।
जय मसीह हजुर।
हजुरले भर्खर भर्खर यो जुन इसाई क्रिस्चियन मुभी छ क्रस, भर्खर हेर्नुभयो, तपाईँलाई यो मुभी कस्तो लाग्यो?
हजुर हजुर।
मलाई एकदम राम्रो लागेको छ मुभी होइन।
हजुर।
अब अहिले धेरै क्रिस्चियन मुभीहरू पहिला पहिला त बने, तर कति कुराहरू नपुगेको थियो। तैपनि अहिले यो धेरै पछि आएर क्रिस्चियन मुभी पनि एउटा सेकुलरिजम जस्तो होइन भनौँ न, सबै युवाहरूलाई देखि लिएर सबै मानिसहरूलाई आकर्षण गर्ने जस्तो र धेरै राम्रो छ। तर एक दुईवटा कुरा चाहिँ मलाई चित्त नबुझेको कुरा चाहिँ के छ भने, हो यस हामी क्रिस्चियन हो, हामी क्रिस्चियनमा चाहिँ अब हामी परमेश्वरको वचनको लागि नै हामी हतियार युज गर्छौँ।
हजुर। अँ।
तर यहाँनिर चाहिँ के कुरा थोरै अलिकति भेट्यो भने धेरै जस्तो चाहिँ मलाई दुई तिनजनाले पनि त्यही कुरा भयो कि दाइ यो मुभीमा चाहिँ धेरै वचनै वचन जतिखेर पनि वचन भनेको कुराहरू पाएँ। यो चाहिँ अलिकति हामीलाई पनि अलिकति उची भयो, किनभने बाहिरको मान्छेहरूले हेऱ्यो भने पनि वचन धेरै हुँदा अलिकति बोरिङ फिल भयो भन्ने कुरा पनि भयो।
हजुर। अँ।
तर धेरै राम्रो छ होइन। एक दुईवटा कुराहरू चाहिँ अलिकति नमिठो हो, तर एक्टरहरूले अहिले जस डेभलप भएर आएको छ क्रिस्चियन मुभीहरू पनि भन्ने मलाई चाहिँ यसो जस राम्रो लागेको छ।
हजुर, तपाईँले भन्नुभयो कि वचन धेरै बोलिएको थियो होइन, अलिकति क्यारेक्टर पनि अलिकति फरक फरक चेन्ज भएको थियो नि त्यो वचन भन्ने बेलामा।
त्यो भएको थियो। तर कस्तो भने तपाईँले उहाँहरूले चिया खाएर बस्दाखेरि पनि एउटै एकजनाले नै पाँच छवटा बाइबलको पदहरू ल्याएर भन्ने, अर्कोले पनि पाँच छवटा पद ल्याएर भन्ने, यसले भन्दाखेरि चाहिँ किनभने अरू बाहिरी मान्छेहरूले पनि यदि यो मुभी हेऱ्यो भने के भनेको होला त यो भन्ने खालको एउटा उहाँहरूलाई जिज्ञासा त हुन्छ नै। तैपनि मेरो विचारमा चाहिँ हो क्रिस्चियन मुभी यो चाहिँ बाइबलले सिद्धान्त अनुसार बनाएको मुभी भएको कारणले पनि वचन त चाहिन्छ, तैपनि अलिकति त्यसको ठाउँमा अलिक एक्स्ट्रा अर्कै कुराहरू पनि राखिदिएको भए सायद राम्रो पनि हुनसक्थ्यो।
हजुर। हजुर। कथावस्तु कस्तो थियो त्यसको?
कथावस्तु ठिकै हो, किनभने अहिलेको परिस्थिति अनुसार कतिले त्यो डिनोमिनेसनको कुराले गर्दा पनि भूतप्रेतको कुराहरू, कति प्रेसबिटेरियनहरूले भूतप्रेतको कुराहरू, यो आत्माको कुराहरू गर्न होइन अलिकति उनीहरू रुचाउँदैन।
अँ।
त्यही पनि अन्य भाषाबाट प्रार्थना गरेको र शैतानको आत्मा चाहिँ हो, शैतान चाहिँ हामी व्यक्तिमा हामी आफू शैतान होइन, तर दियाबलसको जुन आत्मा चाहिँ हाम्रो हृदयमा आएर चाहिँ हामीलाई त्यो ओर्ने कारणको कारणले कथावस्तुहरू चाहिँ जस अहिलेको समयअनुसार मानिसहरू चाहिँ चर्चमा आउनु कारण रिजनै त्यही हुन्छ कि के हो भने भूतप्रेत लगाएर केही भएको कारण चाहिँ उनीहरू चाहिँ चर्चमा आउँछन्, ताकि निको भएपछि चाहिँ उनीहरू चाहिँ क्रिस्चियन होइन प्रभुलाई विश्वास गरेपछि चाहिँ निको हुन्छन् भन्ने कुराहरूमा त्यो कुरा चाहिँ जस कथावस्तुमा अलिक आधारित छ भन्ने कुरा हो।
हजुर। तपाईँलाई यो मुभीबाट कुन चाहिँ सबैभन्दा बढी पल मन पर्यो? एउटा मोमेन्ट हुन्छ नि मुभीको, एउटा कुन चाहिँ मोमेन्ट सबैभन्दा बढी मन पर्यो?
एउटा यस्तो खालको परमेश्वरमा असम्भव भन्ने कुरा चाहिँ केही पनि छैन भन्ने कुरा चाहिँ यसले देखाउँछ।
अँ।
इफ हामी यदि प्रार्थना परमेश्वरमा विश्वास गरेर प्रार्थना गर्छौँ, परमेश्वरसँग चाहिँ यदि राम्रो सम्बन्ध राखेर प्रार्थना गर्छौँ भने चाहिँ जस्तो किसिमकै सैद्धान्तिक दियाबलसको आत्माहरू पनि हामी परमेश्वरमा चाहिँ विजय हुन सक्छौँ, हामी जुन कुरामा पनि हामी अघि हुन सक्छौँ भन्ने कुरा चाहिँ यहाँ यो कुराले देखाउँछ यो मुभीमा।
हजुर। यो मुभीलाई तपाईँ कति रेट दिन चाहनुहुन्छ? रेटिङ कति स्टारको रेटिङ दिन चाहनुहुन्छ?
अब अहिलेसम्म मैले धेरैभन्दा धेरै पहिला हेरेको, 5-6 वर्ष अगाडि हेरेको मुभीहरूभन्दा यो मुभी अहिले हेर्दाखेरि चाहिँ धेरै छुट्टै र फरक भेटेँ होइन।
अँ।
त्यसैले गर्दा म यति उति भन्दा पनि म सपोर्ट गर्न सक्छु।
हजुर। अन्तिममा के भन्न चाहनुहुन्छ दर्शकहरूलाई? यो मुभीलाई हेर भनेर भन्न चाहनुहुन्छ कि के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
म दर्शकबिनहरूलाई यही भन्न चाहन्छु कि क्रिस्चियनिटीमा, विशेष गरी त क्रिस्चियनिटीमा भएको कारणले क्रिस्चियनहरूले यो मुभी हेर्नुपर्छ, किनभने हेरेर हामीले पनि मुभी हेर्ने मात्र होइन, तर मुभिले आज हामीलाई सन्देश दिँदैछ। त्यही भएर यो यसबाट चाहिँ we get blessing होइन, हामीले आशिष पाउँछौँ।
अँ।
यसबाट धेरै किसिमको आइडियाहरू, धेरै किसिमको परमेश्वरको वचनहरू, नसुनेको कुराहरू होइन, त्यो कुराहरू चाहिँ थाहा पाउन सक्छौँ, त्यो कुराहरू याद गर्न सक्छौँ। र म सबै दर्शकहरूले यो भन्न चाहन्छु कि तपाईँले मुभी हेरिदिनुहोस् र आशिष लिनुहोस्, रोमान्टिक्स छ रोमान्टिक्स पनि लिनुहोस् र कति तरिकाहरू आइडियाहरू छ त्यो पनि लिनुहोस् भन्न चाहन्छु। यो नै दर्शकबिनहरूलाई जस म भन्न चाहन्छु कि फिल्म हेर्नुहोस्, राम्रो छ।
हजुर, एकदम धन्यवाद सर तपाईँलाई।
Thank you so much.
हात हतियारले लडेको पक्ष चाहिँ साह्रै मन पर्यो।
सुधार्न पर्ने पक्ष पनि देखिरहनु भएको छ होला नि तपाईँले, होइन?
अहिले म सुधार्नु पर्ने पक्ष यो सेटिङमा भन्न सक्दिनँ,
यो क्रस मुभी चाहिँ किन हेर्नुपर्छ भनेर सोध्यो भने तपाईँले एउटै शब्दमा के भन्नु चाहन्छ?
शब्दमा होइन वाक्यमा चाहिँ भन्न सक्छु। हेर्नुपर्ने कारण चाहिँ हामी विश्वासी भएपछि विश्वासी गतिविधिमै अगाडि बढ्नुपर्छ र लडाइँ चाहिँ आत्मिक लडाइँ अरू तरिकाले लडिरहेको छ नेपाली मण्डलीले र विश्व मण्डलीले पनि त्यो लडाइँको शैली परिवर्तन गर्नुपर्छ भनेर हेर्नुपर्छ।
हस्, धन्यवाद।
शब्दमा त कहाँ।
सर जय मसीह।
हजुर, जय मसीह हजुर।
हजुरलाई यो क्रस मुभी कस्तो लाग्यो?
क्रस मुभी एकदमै राम्रो लाग्यो।
हजुर।
विशेष गरी यो डायलग डेलिभरीदेखि लिएर अनि जुन टेक्निसियन कुराहरू भयो, अनि त्यसपछि साङ्गीतिक पक्ष चाहिँ एकदमै राम्रो छ।
हजुर। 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 यहाँ जुन यो भिएफएक्स इफेक्ट थियो नि, कस्तो कस्तो लाग्यो त्यस?
त्यसो अब हजुर हजुर हजुर, राम्रो लाग्यो, एकदम राम्रो छ।
हजुर। तपाईँलाई यो कथा कस्तो लाग्यो? कथावस्तु कस्तो लाग्यो?
कथावस्तु पनि एकदम राम्रो छ।
हजुर।
हजुर, बाइबलमा आधारित छ, राम्रो लाग्यो।
हजुर। तपाईँलाई मन परेको एउटा कुनै पल छ मुभीको?
विशेष चाहिँ जुन डायलग डेलिभरीहरू छ एकदमै त्यो चाहिँ एकदमै राम्रो लाग्यो।
हजुर हजुर हजुर, हस्, धन्यवाद सर।